हालेलुया। जीवन है। धन्यवाद। प्रभुको पवित्र आत्मा तपाईँको साथमा हुनेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद।
हुन्छ, सर्वप्रथम त मण्डली परिवारलाई म धन्यवाद दिन चाहन्छु अनि विशेष गरिकन म माफी पनि माग्न चाहन्छु, किनभने मैले हिजो हाम्रो दिदीलाई मैले भनेको थिएँ, किनभने म चाहिँ आज लन्डन जानु परेको थियो अनि मलाई लन्डनदेखि आउनुमा मलाई ढिलो हुन्छ होला। अनि म चाहिँ युकेमा भएको कारणले गर्दा म यतानिर यो गर्दैछु। अनि त्यही कारणले मलाई यहाँ आउँदाखेरि सायद 2.5 hour, 2.5 घन्टा लागेको थियो। अनि त्यही कारणले अलिकति ढिलो भएको थियो। मण्डली परिवारले मलाई क्षमा गरिदिनु होला। अनि विशेष गरी हाम्रो दाजुभाइ पनि धेरै धेरै धन्यवाद, जसले अगुवाईको प्रार्थना गरिदिनु भएको छ। हुन्छ, हामी यो वेदीमा जानुभन्दा अगाडि म आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु अनि आफैले आफैलाई तयारी बनाएर आजको वेदीमा हामी जानेछौँ। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद धन्यवाद दिन्छु। हजुरले फेरि पनि मलाई यो मौका दिनुभयो। प्रभु, तपाईँ परमेश्वर आफै उचालिनुहोस्, मलाई होच्याउनुहोस्, तपाईँको कलवरी क्रुसको पछि मलाई राख्नुहोस्, तपाईँ अघि आउनुहोस्। प्रभु, बोल्ने म होइन, तर तपाईँ प्रभु येशू ख्रीष्ट मण्डली परिवारसँग के बोल्नुहुन्छ प्रभु? प्रभु, तपाईँ प्रभु येशू ख्रीष्ट बोल्नुहोस्। छरिएको वचनले आज हाम्रो जीवनमा 30 गुणा, 60 गुणा, 100 गुणा बढी फल फलाउन सकौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। तपाईँहरूले मैले बोलेको सुन्दै हुनुहुन्छ? जय मसीह।
आमेन। सुन्दैछौँ ब्रदर। सरी पनि भन्नु, डिस्टर्ब भयो।
हुन्छ, म आज तपाईँहरूको माझ विशेष गरी हितोपदेश 16:3लाई म आजको बिचमा तपाईँहरूको माझमा बाँड्नेछु।
जय मसीह भाइ, सुन्नुभएको छ तपाईँले?
हितोपदेश 16:3मा त्यहाँनिर हामीले हेऱ्यौँ भने बाइबल धर्मशास्त्रमा त्यहाँनिर लेखिएको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। अनि फेरि पनि म भन्नेछु, अनि तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। आमेन। अनि हाम्रो साँच्चै हाम्रो परमेश्वर कति भला हुनुहुन्छ है। आज विशेष गरी म यो स्काइप सङ्गतिमा आएको चाहिँ 1 वर्ष अनि 2-3 महिना हुँदैछ। अनि जब म यो स्काइप सङ्गति जोइन भएँ अनि तब मलाई कति खुसी भएँ, मैले एउटा सङ्गति पाएँ भनेर। अनि विशेष गरी अहिले मैले यो मौकाहरू पाएको छु। अनि आज हाम्रो परमेश्वर कति अचम्मको है। आज म युकेमा छु, तपाईँहरू धेरै इजरायलमा हुनुहुन्छ होला है। हामी विभिन्न देशमा छौँ, मलाई थाहा छैन तपाईँहरूको ग्रुपमा तपाईँहरू कहाँ कहाँबाट आउनुहुन्छ। अनि आज हामी विभिन्न देशमा छौँ है। अनि विभिन्न देशमा भए तापनि परमेश्वरले आज हामीलाई एउटै मनको एउटै विचारको बनाउनु भयो अनि हामीलाई यो सङ्गति दिनुभयो है। अनि परमेश्वर चाहिँ कति सर्वव्यापी, सर्वशक्तिमान, सर्वज्ञानी परमेश्वर, उहाँ जान्नुहुन्छ है आज मेरो यो छोरालाई, मेरो छोरीलाई के को खाँचो छ भनेर। अनि त्यही कारणले जब म यसरी सङ्गतिमा आउँछु अनि तपाईँहरू चाहिँ एउटा परमेश्वरकै राजदूतहरू जस्तै है, आज हामी चाहिँ परमेश्वरको त्यो राजदूतहरू जस्तै आज तपाईँहरूले चाहिँ भनौँ न आज इजरायललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, तपाईँहरूले डेनमार्कमा हुनुहुन्छ होला सायद होइन, स्पेनमा, अब मलाई थाहा छैन कहाँ कहाँ हुनुहुन्छ। अनि सबै देशमा चाहिँ रिप्रेजेन्ट गरेर होइन, किनभने बाइबलले आज हामीलाई भन्छ रोमीको पत्रमा हामीले हेऱ्यौँ भने तिमीहरू चाहिँ के त ख्रीष्टका पत्रहरू हो। अनि जुन पत्रलाई चाहिँ आज हामीले चाहिँ एक अर्कामा बाँड्छौँ होइन, अनि एक आपसमा हामी हौसला दिन्छौँ। किन भन्दाखेरि किनभने परमेश्वरले आज हाम्रो निम्ति आज हामीलाई चाहिँ हरेक कुरामा आज हामीलाई चाहिँ परमेश्वरले भलाइ नै गर्नुहुन्छ। अनि विशेष गरी म एक दुईवटा थट राखेर चाहिँ म आजको वचनलाई म अन्त गर्नेछु। अनि विशेष गरिकन म एउटा जीवन गवाही तपाईँहरूसँग बाँड्नेछु। अनि यो चाहिँ एकजना व्यक्ति जो चाहिँ युएसबाट चाहिँ वचन बाँड्नको निम्ति, जस्तै यहाँनिर सायद लेबननमा होला है, मलाई थाहा भएन एक्ज्याक्टली कुन कन्ट्रीमा आउनुभएको थियो। अनि युएसबाट यसरी प्रचार गर्न आउँदाखेरि अनि उहाँले चाहिँ प्रचार गर्दाखेरि अनि उहाँको चाहिँ यो भाषामा यो भएन चाहिँ उहाँलाई एउटा ट्रान्सलेटर है, भनौँ न एउटा चाहिँ अनुवादक है, अनुवाद गर्ने, जसले चाहिँ अनुवाद गरेर त्यहाँ मानिसहरूलाई चाहिँ परमेश्वरको बारेमा बचाउनु भन्नुपर्ने। अनि त्यो अनुवादकको बारेमा उहाँको नाम चाहिँ लियो फ्योङ हो कि के त्यस्तै नाम छ है, अप्ठ्यारो नाम छ। अनि उहाँले चाहिँ अनुवाद गर्दाखेरि अनि जब उहाँले डाक्टर रवि जकरायस उहाँ युएसबाट आउनुभयो अनि उहाँले चाहिँ जब परमेश्वरको बारेमा त्यो लेबनान भन्ने ठाउँमा चाहिँ भनौँ न आज उहाँले प्रचार गर्न थाल्नुभयो। अनि प्रचार गर्दाखेरि जब उहाँ त्यो ट्रान्सलेटरले होइन, जब त्यो अनुवाद गर्ने मध्यस्थकर्ता जो हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ जब परमेश्वरको बारेमा बताउन थाल्नुभयो, अनि त्यहाँनिर चाहिँ धेरै मान्छेहरूले चाहिँ परमेश्वरलाई विश्वास गरे अनि परमेश्वरलाई चाहिँ भनौँ न परमेश्वरमा त्यो जीवनहरू पाउन थाले। तर त्यहाँनिर के भयो भन्दाखेरि त्यो देशमा चाहिँ गृह युद्ध भएको कारणले है, जो प्रचारक आउनुभयो उहाँ त फर्केर जानुभयो आफ्नो देश युएस है। अनि तर जो प्रचारक आउनुभएको थियो उहाँ चाहिँ त्यही, सरी, जो अनुवादक गर्नु हुनुहुन्थ्यो उहाँ चाहिँ त्यही देशमा बस्नु भएको कारणले गर्दाखेरि पछि त्यो देशमा चाहिँ है अब गृह युद्ध सिभिल वार हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ समात्यो। अनि समातेर चाहिँ उहाँले विभिन्न आरोपहरू लगायो। आरोप लगाउँदा चाहिँ विशेष गरी उहाँलाई चाहिँ दुईवटा कुरामा चाहिँ आरोप आयो। तैँले एउटा चाहिँ तैँले चाहिँ हाम्रो देशको चाहिँ स्पाई हो है, तैँले चाहिँ हाम्रो देशको भनौँ न इन्फर्मेसनहरू चाहिँ भनौँ न तैँले चाहिँ विभिन्न हाम्रो देशमा भएको तैँले उयोहरू चाहिँ बाहिरको देशको मान्छेलाई बाँड्छस् भनेर एउटा। अनि अर्को चाहिँ तैँले चाहिँ यहाँको धेरै मानिसहरूलाई चाहिँ तैँले चाहिँ भड्काइस्, हाम्रो विरुद्धमा तैँले उठाउन लागेस् भनेर चाहिँ दुईवटा एकदमै ठुलो आरोप लगाएको थियो मान्छेलाई, जसले चाहिँ अनुवाद गरेको थियो। अनि उहाँले कति भन्नुभयो, अनि उहाँले भन्नुभयो है त्यो जेलमा एउटा ठुलो मान्छे जेलरलाई भन्नुभयो है, होइन मैले त्यस्तो केही गरेको छैन, म एउटा क्रिस्चियन भएको कारणले मैले त सिर्फ अनुवादक मात्रै गरेको है। अनि उहाँले कति भन्नुभयो अरे, त्यो जेलरले कहिले पनि सुनेन अरे। अनि त्यत्तिकै त्यसलाई चाहिँ भनौँ न त्यो उहाँ जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यत्तिकै जेलमा हाल्यो। उहाँलाई जेलमा हाल्दा पनि लाइफ टाइम इम्प्रिजनमेन्ट भन्छ है, जीवनभरिको लागि चाहिँ उहाँलाई चाहिँ जेलमा हाल्यो भनौँ न, त्यस्तो सजाय सुनायो। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ प्रभुलाई चाहिँ भन्नुभयो अरे, प्रभु मैले त तपाईँको काम गरेको थिएँ, तपाईँले मलाई यो फल के दिनुभएको यस्तो है, जो मैले प्रचारक आउनुभयो, मैले त केवल एउटा भनौँ न अनुवादक मात्रै गरेको थिएँ, तर आज तपाईँले मेरो जीवनमा यो के गर्नुहुन्छ, यति भनौँ न जीवनकालभरिको लागि म चाहिँ अब जेलमा चाहिँ उयो गर्नुपर्ने भनेर उहाँ कति रुनुभयो अरे है, उहाँ कति रुनुभयो अरे। भन्नुको मतलब आज हामी मान्छेहरू हाम्रो जीवनमा है कतिपय त्यस्तो कुराहरू भएर जाँदाखेरि आज हामीलाई कति न कति परिस्थितिहरूले गर्दाखेरि, आज हाम्रो सम्बन्धको कुराले गर्दाखेरि होइन, आर्थिक कुराहरूले गर्दाखेरि आज हामी कति अन्यलमा पर्छौँ अनि हाम्रो विश्वास कतिपय हामी परमेश्वरलाई प्रश्न गर्छौँ, प्रभु किन है, प्रभु किन चाहिँ मेरो जीवनमा यस्तो हुँदैछ भनेर उहाँले पनि त्यस्तै प्रश्न गर्नुभयो। अनि त्यसरी नै समय बित्दै गयो बित्दै गयो। अनि उहाँले जहिले भन्नुहुन्थ्यो अनि जहिले रुनुहुन्थ्यो अरे राति। अनि उहाँले जेलरलाई भन्नुभयो अरे, एक दिन ठिकै छ, तिमीहरूले मलाई उमेर भनौँ न जीवनकालभरिको लागि त हाल्यौ, तर मलाई बाइबल पढ्नको लागि बाइबल त दिन्छौ होला नि भनेर बाइबल माग्नुभयो अरे। अनि उहाँलाई बाइबलहरू केही नदिने, पढ्न नदिने भनेर चाहिँ उहाँलाई केही भनौँ न त्यतिखेर त्यो वार हुँदाखेरि, वार गृह युद्ध हुँदाखेरि आज उहाँलाई केही पनि दिएन। अनि उहाँ कति रुनुहुन्थ्यो अरे, अनि जेलमा कति रुनुहुन्थ्यो अरे। अनि भन्नुहुन्थ्यो, प्रभु मैले त एउटा बाइबल पढ्ने मेरो एउटा इच्छा, त्यो इच्छा पनि तपाईँले मलाई मेरो पुरा गर्नु भएन, अब म चाहिँ मर्छु, अब मैले यसरी चाहिँ बाँच्न सक्दिनँ प्रभु, म यसरी न त मैले त केही नै गरेको छु, न मैले कुनै भनौँ न सजाय भोग्ने खाले काम गरेको छु, मलाई त्यत्तिकै मान्छेहरूले उयो गरिरहेको छ भनेर उहाँले चाहिँ प्रार्थना गर्नुभयो अनि रुनुभयो, जहिले रुनुहुन्थ्यो राति। अनि प्रभु म भोलिको दिनमा चाहिँ म मर्छु, म बाँच्न चाहन्न यसरी भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरेर सुत्नुभयो, ढल्किनु भयो। अनि ढल्किँदाखेरि बिहान जब उहाँको आँखा खुल्यो अनि त्यतिखेर त्यो जेलरले चाहिँ आएर चाहिँ उहाँलाई के गर्यो भन्दाखेरि त्यो जेलरले चाहिँ उहाँलाई चाहिँ आएर चाहिँ लग्यो अरे, समातेर लग्यो। अनि जेलरले आएर भन्यो अरे, तँले यो सबै जेलभरिको तैँले टोइलेटहरू सफा गर्नुपर्छ भनेर चाहिँ एकदम ठुलो काम लगाए। अनि जब त्यो काम गर्न छिर्यो त्यति साह्रो गनाउँथ्यो अरे त्यो टोइलेटहरू, अब यति साह्रो फोहोरहरू हुन्थ्यो अरे। अनि उहाँले भनौँ न त्यो मुखमा होइन नाक बन्द हुने गरी दुई तिनवटा रुमाल बाँधेर कपडाहरू यस्तो बाँधेर त्यस्तो गनाउने, त्यस्तो सफा गर्नुहुन्थ्यो अरे। सफा गर्दै जाँदाखेरि सफा टोइलेट सफा गर्दै जानुभयो, एउटा दुइटा सफा गर्दै जाँदाखेरि एउटा टोइलेटमा जाँदाखेरि उहाँले चाहिँ सानो एउटा कागजको टुक्रा देख्नुभयो अरे। अनि त्यस्तो टाढाबाट हेर्नुभयो अरे, टाढाबाट इङ्ग्लिसमा के लेखेको थियो अरे है। अनि उहाँलाई चाहिँ इङ्ग्लिस पनि आएको भएको कारणले इङ्ग्लिसमा केही थियो अरे त्यहाँनिर। अनि उहाँले चाहिँ हतपत त्यो कुरालाई चाहिँ कागजलाई चाहिँ गोजीमा हाल्नु उहाँले सट्ट कसरी देखिहाल्यो अरे भनेर। अनि उहाँले चाहिँ सम्झिनु भएको थियो अरे, म चाहिँ मर्छु भनेर भन्न उहाँले हिजो राति प्रार्थना गर्नु मर्छु भनेर सम्झिराख्नु भएको थियो अघिल्लो दिन। तर यहाँनिर चाहिँ अर्को दिनमा चाहिँ के हुँदैछ भन्दाखेरि उहाँले त्यो गोजीमा समातेर कतिखेर उहाँलाई त्यो पढ्नु मन लागेर यो गोजीमा भएको कागज चाहिँ के रहेछ त, पढ्न चाहन्छु है, के चाहिँ रहेछ भनेर एउटा मनमा क्युरियोसिटी है, इङ्ग्लिसमा क्युरियोसिटी, उत्सुकता, एउटा के चाहिँ रहेछ। अनि जब राति भयो होइन, जब राति भयो अनि सबै खाना खाएर सबैजना सुत्यो अरे। अनि सुत्दाखेरि अनि बिस्तारै उहाँ सिराभित्र छिर्नुभयो। अनि सिराभित्र एउटा आफ्नो पर्सनल लाइट हुन्छ नि, सानो लाइट दिएको हुन्छ, अनि त्यतिखेर सानो लाइट बालेर यस्तो जब त्यो लाइट यस्तो ठक्क बाल्नु भयो अनि त्यतिखेर त्यो लाइट यस्तो ठक्क बाल्दाखेरि रोमन्स च्याप्टर 8 भनेर लेखिएको थियो। त्यहाँ के लेखिएको थियो भन्दाखेरि नेपालीमा रोमी 8 अध्याय थियो है। रोमी 8 अध्यायमा जब उहाँले तलपट्ट आउनुभयो अनि तल रोमी 8 अध्यायको 38-39 पढ्नुभयो। म तपाईँहरूलाई म्याथमा म पढिदिनेछु रोमी 8 अध्यायको 38 र 39 है। के लेखिएको छ भन्दाखेरि उहाँले पढ्नुभयो यसरी, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गीय दूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। आमेन है। अनि उहाँले जब त्यो कुरा पढ्नुभयो अनि परमेश्वरलाई कति धन्यवाद दिनुभयो, प्रभु म चाहिँ कति मेरो सोचाइमा पनि चुकेछु, म अघिल्लो दिन त म भर्खरै म मर्छु भनेर सम्झिँदै थिएँ, तर मैले इच्छा गरेँ प्रभु म बाइबल पढ्नु भनेर चाहन्थेँ, अनि तपाईँले मलाई यो रोमी 8 अध्यायमा तपाईँ मसँग बोल्नुभयो। साँच्ची नै प्रभु न त शक्तिहरूले, न त स्वर्गीय, न त प्रधान, न त वर्तमान कुरा, न त पछि हुने कुराले, शक्तिले, कुनै पनि शक्तिले प्रभु तपाईँ र मेरो प्रेमबाट आज केही कुराले पनि मलाई अलग गरेको रहेछ है। प्रभु मेरो हरेक दिन तपाईँले मेरो हरेक आँसुलाई, तपाईँले मेरो हरेक दुःख, मेरो हरेक आँसुलाई तपाईँले देख्नु भएको रहेछ है। तपाईँले मलाई जान्नु भएको रहेछ है। यसैको पुस्तकमा छ नि, यसैमा मैले तँलाई मेरो हत्केलामा खोपेको छु भनेर भन्छ नि यसैको पुस्तकमा। साँच्चै नै प्रभु तपाईँले मलाई आफ्नो हत्केलामा खोपेर मलाई राख्नुभयो, मलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उत्पत्तिको पुस्तक अनुसार आफ्नै स्वरूप बनाउनु भयो। प्रभु तपाईँले मलाई कति धेरै प्रेम गर्नुहुँदो रहेछ है। आज हामी कतिपय परिस्थितिमा आज हामी चुक्छौँ, तर म तपाईँलाई यही भन्न चाहन्छु, रोमी 8 अध्याय 38 र 39को म तपाईँलाई इन्करेज गर्न चाहन्छु। परमेश्वरको प्रेमबाट आज हामीलाई कुनै पनि कुराले, कुनै पनि परिस्थितिले, हरेक सिचुएसन, सर्कमस्टान्सेस, आज जेसुकै होस्, आज हामीलाई परमेश्वरको प्रेमबाट कुनै पनि कुराले आज हामीलाई अलग गर्न सक्दैन। किनभने जुन प्रेमको निम्ति परमेश्वर यो संसारमा आउनुभयो, आज त्यही प्रेममा तपाईँ र मलाई हामी हरेकलाई आज हामी विभिन्न देशमा भए पनि आज हामी यति मिठो हामी सङ्गति गर्न पाइरहेको छौँ, हामी यति भनौँ एक आपसमा हामी भलाकुसारी गर्छौँ, यो चाहिँ कति मनोहर कुरा हो है। परमेश्वर आज हामीलाई यो मौका दिनुभयो। अनि यसरी उहाँ हरेक दिन जानुहुन्थ्यो है, यसरी नै। अनि उहाँ हरेक दिन जानुहुन्थ्यो, अनि फेरि अघिल्लो दिन पनि जानुभयो अरे, अघिल्लो दिन जानुभयो अनि फेरि भन्नुभयो अरे जेलर, के म आज पनि टोइलेट सफा गर्ने भनेर। अनि त्यो जेलर त छक्क पऱ्यो है, त्यसलाई चाहिँ टोइलेट सफा गर्ने मान्छे चाहिरहेको हुन्छ गर भन्थ्यो अरे। अनि जहिले पनि त्यही ठाउँमा जान्थ्यो अनि त्यही ठाउँमा त्यसरी नै उहाँले चाहिँ टुक्रा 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 गरेर बाइबलको टुक्राहरू चाहिँ पाउँथ्यो अरे। अनि उहाँले त्यसरी बाइबल पढ्ने परमेश्वरले जुन चाहना होइन, जुन कुरा चाहिँ असम्भव है मानिसको सोचाइमा, मानिसको विचारमा, तर परमेश्वर हामीले हेर्नु त सानोभन्दा सानो इच्छा कुरालाई कति असल तरिकाले पुरा गर्नुहुन्छ, आज हामीलाई थाहा हुँदैन। अनि त्यो कुरालाई चाहिँ उहाँले जहिले भन्नु, यो उहाँ अझै पनि जीवित हुनुहुन्छ है, अनि उहाँ धेरै बुढो हुनुभएको छ, युएसमा हुनुहुन्छ अहिले। अनि उहाँले यो कुरालाई भन्नुभयो। अनि जब उहाँले यसरी भन्नुभयो अनि उहाँलाई चाहिँ के लाग्यो भने, अनि उहाँले मनमा सुन्नुभयो, प्रभु अब म यो जेलभित्र मात्रै होइन, तपाईँको यो सेवाकाई चाहिँ म बाहिर निक्लेर म गर्न चाहन्छु। प्रभु तपाईँले मलाई यो ठाउँदेखि, अब यहाँको देशले त होइन, यहाँको सरकारले त मलाई उमेर कैदभरि मलाई यो जेलमा राख्यो, तर प्रभु तपाईँमा केही कुरा असम्भव छैन। प्रभु मलाई यो ठाउँबाट निकाल्नुहोस्, म यो ठाउँबाट बाहिर भएर तपाईँको यो सुसमाचार, यो गोस्पेललाई आज म मानिसहरूको बिचमा म राख्न चाहन्छु, म बताउन चाहन्छु तपाईँको कुरालाई भनेर त्यसरी प्रार्थना गर्नुहुन्थ्यो। अनि पछि उहाँले चाहिँ एउटा ग्रुप बनाउनु भयो अरे 23 जनाको। अनि 23 जनाको साथी बनाउँदै जाँदाखेरि उहाँले चाहिँ अनि कति वर्ष लगाएर प्लान बनाउनु भयो जेलदेखि भाग्ने प्लान।
है। अनि जेलदेखि प्लान बनाउनु भाग्ने चाहिँ प्लान एउटा योजना बनाउनु भयो अरे 2 वर्षदेखि। अनि 23 जना अनि प्लस उहाँ एकजना 24 जना। अब 24 जना चाहिँ भोलिपल्ट चाहिँ अब हामी भाग्ने है, भोलिपल्ट अब हामी भाग्ने भनेर सबै रेडी है, सबै अब हामी योबाट यहाँबाट यो ओसन आउँछ, ओसनबाट हामी समुद्र भनौँ न समुद्रबाट चाहिँ हामी यसरी चाहिँ यो ठाउँमा जानुपर्छ भनेर भाग्ने प्लान बनाउनु भयो अरे। अनि टक्क सबै प्लानहरू रेडी भयो अरे। अनि सबैजना आफ्नो ठाउँमा राति आएर सुत्नु आँट्नु भएको थियो है। अनि त्यतिखेर गार्ड आएर चारजना टक्क टक्क ढोकामा टक्क आएर, अनि ढोका खोलेर ठक्क यता चारजना गार्ड बन्दुकसँग है। अनि उहाँलाई भने मैले थाहा पाएको त भाग्न आँटेको थिएस् भनेर उहाँलाई डाइरेक्ट भन्नुभयो। अनि उहाँ त तर्सिनु भयो, ला यसले त मलाई मार्ने रहेछ भनेर चाहिँ भन्यो। अँ म भाग्ने होइन त, तैँले कहाँबाट सुनिस्, तैँले एकदम गलत सुनिस् भनेर भन्नुभयो अरे। अनि फेरि त्यो चारजना गार्डले भन्यो, अँ त भाग्न आँटेको थिएस् है, त भाग्न आँटेको थिएस्, मलाई थाहा छ त भाग्न आँटेको, त तेरो साथीहरूसँग भाग्न आँटेको थिएस् भनेर भनेर उहाँले कति भन्नु, अँ म भाग्ने होइन, म भाग्ने होइन, म भाग्ने होइन, एकदम गलत इन्फर्मेसन सुनिस् भनेर भन्नुभयो। अनि त्यो चारजना के भनेर अरे त्यतिकै गयो, ढोका क्राप लाग्यो। अनि उहाँ फर्किनु भयो। फर्किँदाखेरि उहाँलाई एउटा मनमा क्या अशान्ति, ला प्रभु मैले त झुट बोलेछु, ला मैले त्यो मान्छे प्रभु म त तपाईँको छोरा भएर कसरी झुट बोल्यो होला, यदि तपाईँ चाहिँ सत्य बोलेको चाहनुहुन्छ यो तपाईँको छोराबाट भने त्यो चारजनालाई फर्काउनु ल्याउनुहोस्, यदि तिनीहरू आयो भने चाहिँ म फेरि सत्य भन्छु भनेर मात्रै आत्मै मात्रै गर्नुभएको थियो। फेरि ढोकामा टक्क टक्क गयो, टक्क टक्क गयो, फेरि खोल्दा फेरि चारजना गार्ड है। चारजना गार्डले त्यही प्रश्न सोध्नु भयो, के त भाग्न आँटेको थिइस् भन्नुभयो। अनि उहाँले मनमा सुन्नु, ला प्रभु मैले यो प्रार्थना नै नगरेको भए हुन्थ्यो है। उहाँले आँखा चिम गरेर भन्नुभयो, ला म मर्ने पनि भयो कि म भने म भाग्न आँटेको छु भनेर मैले प्रभुसँग भनि त सकेँ, आँखा चिमेर भन्नुभयो अरे अँ म भाग्न आँटेको छु, मेरो यतिजना साथी छ, हामी यसरी समुद्रबाट तरेर हामी भाग्न आँटेको छौँ, मलाई मार्यो भने मलाई मार, अनि तर म मेरो साथीहरूको नाम चाहिँ भन्दिनँ, उहाँले आँखा चिमेर भन्नुभयो है। अनि त्यो चारजनाले के भनेर थाहा छ, त भाग्न आँटेको छस् भने हामी चारजनालाई पनि यो ठाउँबाट भगा भन्नुभयो है। आज हाम्रो परमेश्वर कति अचम्मको हुनुहुन्छ है। आज हामीलाई भनौँ न, आज हाम्रो जीवनमा कोही हाम्रो साथीहरूले भनौँ न, आज हाम्रो जीवनमा हामी धेरै मान्छेहरूसित भेट हुन्छ है। अनि धेरै हामी भनौँ न धेरै मान्छे आज हामीलाई मिठो भनौँ न मिठो भनौँ न मिठो याद आउने खाले आज हामीलाई अनुभवहरू दिन्छ। अनि हामी त्यस्तै साथीहरूसँग मात्रै आज हामी हिँडिरहेको छौँ, तर कतिले आज हामीलाई तितो है, कतिले आज हामीलाई त्यस्तो अनुभव पनि दिएको हुन्छ आज हाम्रो जीवनमा है। कतिलाई चाहिँ आज हामी क्षमा पनि गर्न सक्दैनौँ, कतिले आज हाम्रो त्यस्तो हुन्छ हाम्रो जीवनमा, किनभने आज हामी धेरै मानिसहरू हेरिरहेको छौँ। तर आज हामीले चाहिँ परमेश्वरले चाहिँ सबै कुरा उहाँको भलाइको अनुसार, भलाइको लागि चाहिँ उहाँले सबै कुरा भलाइ गर्नुहुन्छ है। अब त्यो चारजनालाई चाहिँ उहाँलाई चाहिँ कसरी स्वर्गदूत चाहिँ उहाँलाई पठाउनु भयो। आज तपाईँहरूको जीवनमा पनि है कतिजना व्यक्तिहरूलाई, कतिजना साथीहरूलाई चाहिँ स्वर्गदूत चाहिँ परमेश्वरले पठाउनु भएको होला है। आज कतिले मिठो अनुभव दिनुभएको होला, कतिले तितो दिनुभएको होला, तर सबै परमेश्वरको भलाइको निम्ति है। अनि उहाँले चाहिँ ल ठिकै छ म भगाउँछु भनेर त्यसरी उहाँलाई चाहिँ भन्नुभयो अरे। अनि चारजनालाई चाहिँ लानुभयो अरे। अनि चारजनालाई चाहिँ भगाउनु भयो अरे। अनि चारजनालाई चाहिँ भगाउँदै जाँदाखेरि अचम्मको कुरा चाहिँ समुद्रमा जाँदाखेरि यति साह्रो वेभ होइन, ओसनको वेभ हुन्छ नि, छालले कहिले काहीँ नौले पल्टाउनु पर्ने, नौलाई कहाँ पुऱ्याउनु पर्ने। अनि त्यो चारजनाले चाहिँ आर्मीमा त्यहाँनिर त्यो उयसमा हुँदाखेरि होइन, त्यो जेलमा हुँदाखेरि त्यसैमा चाहिँ स्पेसल ट्रेनिङ गर्नुभएको थियो। त्यही क्या हामी समुद्रमा हुँदाखेरि चाहिँ यो वेभहरूसँग, यो छालहरूसँग कसरी चाहिँ आज हामीले चाहिँ उयो गर्ने अनि कसरी चाहिँ सुरक्षित साथ आज हामी यो ठाउँदेखि अर्को ठाउँ जाने भनेर त्यसैमा ट्रेनिङ लिनुभएको थियो अरे है। अनि विशेष गरिकन त्यो चारजना चाहिँ नहुनु भएको भए चाहिँ आज हामी चाहिँ जीवित हुँदैन थियौँ होला भनेर उहाँले भन्नुभयो। भन्नुको मतलब हाम्रो परमेश्वरलाई चाहिँ अघिदेखि नै थाहा छ मेरो छोरालाई चाहिँ अगाडिबाट नै यो ठाउँमा चाहिँ यहाँनिर चाहिँ खतरा हुन आँटेको छ है। अब मेरो त्यो छोरालाई चाहिँ त्यहाँनिर यसरी जान्छ, अब मैले चाहिँ अगाडिबाट नै त्यो चारजना पठाइदिनुपर्छ भनेर चाहिँ परमेश्वर अगाडि नै आएको थियो। अनि परमेश्वरले त्यो चारजनालाई हेर्नुहोस् त टक्क टक्क अनि परमेश्वरले त्यो चारजना स्वर्गदूतहरू पठाउनु भयो। आज तपाईँहरू पनि जुन ठाउँमा जाने हुनुहुन्छ, तपाईँलाई पनि कहाँनिर के अप्ठ्यारो होला है। अनि तपाईँलाई हामी कहिलेकाहीँ ती साथीहरू आउँदाखेरि डर गर्दाखेरि आज हामीले चाहिँ प्रभुमा प्रार्थना गरेर है आज हामी ढोकाहरू खोलिदिनुपर्छ। अनि हेर्नुहोस् त, त्यो चारजनाले गर्दाखेरि आज उहाँहरू चाहिँ सेफली आज समुद्रको पार लानु अनि परमेश्वर अगाडिबाट चाहिँ मैले चाहिँ मेरो यो छोरालाई चाहिँ जोगाउनुपर्छ, किनभने यसले मेरो काम गर्न आँटेको छ है। अनि आज उहाँ युएसमा हुनुहुन्छ अनि स्टिल उहाँले प्रभुको सेवा गरेको हुनुहुन्छ। अनि परमेश्वर कति अचम्मको अगाडिबाट जानुहुन्छ हाम्रो जीवनमा। आज हामी कहाँ जान आँटेको छौँ, आज हामीले के गर्नु आँटेको छौँ है। आज हाम्रो परमेश्वर आज हामीलाई त्यति मिठो, आज हामीलाई कति अचम्मको प्रेम गर्नुहुने परमेश्वर है। पहिलो कोरिन्थी 1:9 भन्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ अनि जस तर उहाँ हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा आज हामीले बोलाइएका छौँ है। अनि यो सङ्गति आज जुन सङ्गति आज हामीले गरिरहेका छौँ, यो चाहिँ परमेश्वरले आज हामीलाई दिनुभएको सङ्गति, यो चाहिँ परमेश्वरको बोलावटमा है, परमेश्वरको नाउँमा होइन। पहिलो कोरिन्थी 1:9 अनुसार प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयो। आज हामीलाई परमेश्वरले बोलाउनुहुन्छ यो सङ्गतिमा है, परमेश्वरले बोलाउनुहुन्छ। अनि परमेश्वरलाई आज हामीले यहाँनिर यतानिर नयाँ नियमको पुस्तकमा तपाईँहरूलाई थाहा छ नि है, जखायस, पोलको जक्कै पनि भन्छ, पुरानो संस्करणमा हेऱ्यो भने नयाँमा हेऱ्यो भने जखायस भन्छ। अनि त्यहाँनिर छोटकरीमा भन्छु, अनि जखायसलाई चाहिँ जब परमेश्वरलाई चाहिँ उसले हेर्ने चाहना गर्छ अनि ऊ चाहिँ सानो हुन्छ, त्यही पनि उसले चाहिँ निराश हुँदैन है। आज उसलाई परमेश्वरलाई हेर्ने चाहना आउँदाखेरि ऊ चाहिँ सानो भए तापनि ऊ चाहिँ कुदै अन्जिरको बोटबाट उसले चाहिँ परमेश्वरलाई हेर्न चाहन्छ। अनि जाँदा जाँदा परमेश्वर त्यही दुई बाटोमा ठुलो भिड भएर जाँदै जाँदै गर्दाखेरि परमेश्वर अगाडिबाट थाहा छ, मेरो त्यो एकजना छोराले चाहिँ मलाई यसरी हेर्ने चाहना गर्दैछ, जो मेरो निम्ति चाहिँ यति दुःख कष्ट उठाएछ। अनि परमेश्वर ठक्क त्यो रुखको तल उभिनुहुन्छ अनि माथि हेर्नुहुन्छ अनि रुखको बोटमा, अनि परमेश्वरले भन्नुहुन्छ, जखायस तल ओर्लेर आऊ, आज मलाई तिम्रो घरमा बास बस्नु परेको छ है। आज हामी तपाईँहरू मलाई यी ग्रुपमा त म मेरो फर्स्ट टाइम हो, म चिन्दिनँ है धेरैजना, विशेष गरी यहाँनिर करुणा दिदी हुनुहुँदो रहेछ। करुणा दिदीको इक्जाम्पल दिँदाखेरि सायद परमेश्वर त्यसरी नै बोलेर भन्दै हुनुहुन्छ, करुणा तल ओर्लेर आऊ, अब मलाई तिम्रो घरमा बास बस्नु परेको छ। हेर्नुहोस् त कति मिठो गरी परमेश्वरलाई तपाईँको नाम थाहा छ अनि परमेश्वरलाई तपाईँको भित्र हृदयको कुरा थाहा छ अनि परमेश्वरले तपाईँ मलाई भन्नुहुन्छ है, मेरो नाम जीवन तल ओर्लेर आऊ, अब मलाई तिम्रो घरमा बास बस्नु परेको छ आज है। परमेश्वरले त्यो आशिष दिन चाहनुहुँदैछ। अनि जब जखायसको घरमा प्रभु जानुभयो अनि परमेश्वरले त्यहाँनिर कति ठुलो आशिष दिनुभएको छ। त्यहाँनिर हामीले अन्तिम अन्तिम पदमा अब यिनी चाहिँ अब्राहमका सन्तान कहलाइएका छन्, जुन अब्राहमलाई परमेश्वरले है आशिष दिनुभयो है, बलुवा सराउनेछ तेरो नाति सन्तानहरू र सन्तानहरू है। आज ती आशिष परमेश्वरले आज तपाईँ र मेरो जीवनमा दिँदै हुनुहुन्छ। किनभने परमेश्वरलाई आज हाम्रो नाम थाहा छ। आज हामीलाई परमेश्वरले त्यो सृष्टिमा बनाउनु भयो, आफ्नो स्वरूपमा पवित्र आत्माको छाप लगाउनु भयो, तपाईँ र मलाई त्यसै छोड्नु भएको छैन है। आज कहिले पनि प्रभुले चाहिँ चाहनुहुन्न मैले मेरो छोरालाई चाहिँ दुःख दिन्छु, यसलाई चाहिँ कष्ट दिन्छु न, नो, परमेश्वरले कहिले त्यस्तो चाहनुहुन्न। सरी, परमेश्वरले कहिले पनि मेरो छोरालाई दुःख होस्, मेरो छोरीलाई कष्ट होस्, यसलाई चाहिँ म रोदन, यसलाई चाहिँ म आँसु, यसलाई चाहिँ म यसको जीवनमा खालि यसलाई चाहिँ हरेक किसिमको सम्बन्धहरूको कुरा देखि लिएर हरेक कुरा सबै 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 शैतानबाट आउँछ। अनि शैतान चाहिँ जहिले पनि झुट कुरा गर्छ। अनि झुट कुरा जब हामी सुन्छौँ तब चाहिँ हामीले लुसिफरको कुरा सुनिरहेको हुन्छौँ है। अनि जब त्यस्तो कानमा आयो तब त्यस्तो कुराहरू तपाईँको मनमा आउँछ भने तपाईँले भन्नुहोस्, not me, म होइन शैतान, आज म चाहिँ परमेश्वरमा चुनिएको छोराछोरी हो। अब म चाहिँ परमेश्वरमा त्यो विजय जीवन जिउँछु, जुन विजयको निम्ति चाहिँ परमेश्वरले मलाई अघिबाट नै सृष्टि गर्नुभयो, अघिबाट नै पवित्र आत्माको छाप लगाउनुभयो र अघिबाट नै जखायस चाहिँ बोलाउनुहुन्छ है। अनि शमूएललाई चाहिँ बोलाउनुहुन्छ, शमूएल शमूएल भनेर बोलाउनु भयो, त्यसरी नै तपाईँ मलाई नाम काटेर बोलाउनुहुन्छ। किनभने हाम्रो परमेश्वर आज तपाईँ र मलाई विजय दिने परमेश्वर, मलाई आशा दिनुहुने परमेश्वर, तपाईँले मलाई हाँसो आनन्द दिनुहुने परमेश्वर हुनुहुन्छ। किनभने हाम्रो परमेश्वर भला हुनुहुन्छ, हाम्रो परमेश्वर मिठो हुनुहुन्छ, हाम्रो परमेश्वर असल हुनुहुन्छ। जुन जसको कारणले गर्दाखेरि आज हामी यो सङ्गति, यो अवसरहरू मौका पाएका छौँ होइन। यही कारणले गर्दाखेरि हामी उहाँलाई अब्बा पिता भन्न पुकार्छौँ। आज परमेश्वरले कति तपाईँ मलाई नजिकको सम्बन्धमा राख्नु भएको छ है। हाम्रो परमेश्वर कति मिठो हुनुहुन्छ, कति भला हुनुहुन्छ है। हुन्छ, म एउटा अन्तिम पद पढ्नेछु अनि विशेष गरिकन अनि म आजको वचन अन्त्य गर्नेछु होला है। अनि हाम्रो परमेश्वर चाहिँ आज हामीलाई चाहिँ भन्नु, हाम्रो परमेश्वरले चाहिँ जहिले पनि आशिष दिन चाहनुहुने परमेश्वर हुनुहुन्छ। अनि तपाईँलाई थाहा छ, हाम्रो परमेश्वरले जब काम गर्नुहुन्छ है, उहाँले मरेकाहरूलाई बिउताउनुहुन्छ अनि बहिरोहरूलाई सुनाइ दिनुहुने परमेश्वर, अन्धहरूलाई सरी मरेकाहरूलाई चाहिँ बिउताउने परमेश्वर। तर आज हामी के भन्छौँ भने, प्रभु म त सक्दिनँ होला, म गर्न सक्दिनँ, आज ममा त केही कुरा पनि छैन है, आज म गर्न सक्दिनँ होला भनेर भन्छौँ। आज हामी कति हाम्रो शरीरको होइन भनौँ न, हाम्रो क्वालिफिकेसनलाई हामी हेर्छौँ, हाम्रो फिजिकल कन्डिसनलाई, हाम्रो शरीरको यो कुरालाई हामी हेर्छौँ। तर म तपाईँलाई यही भन्न चाहन्छु, हेर्नुहोस् त, जुन मोसालाई आउँदैन थियो बोल्न पनि, मोसाले भन्यो प्रभु म त बोल्न पनि जान्दिनँ, तर मोसालाई परमेश्वरले चुन्नुभयो र इजरायलीहरूको निम्ति आज उहाँले अगुवा बनाउनु भयो। र मोसाले आज हेर्नुहोस् त, कतिजनालाई आज परमेश्वरमा चुनिएको उहाँको छोराछोरीहरूलाई चाहिँ मिश्र देशदेखि लिएर यर्दन पार गरेर दुब्र महादेश मह बग्ने देशमा उहाँले डोर्याउनु भयो है। आज हाम्रो सोलोमन राजा कति सानो हुनुहुन्थ्यो, त्यो पनि परमेश्वरले सोलोमन राजालाई ज्ञान बुद्धि विवेक दिनुभयो है। आज हाम्रो पत्रुस जसले पढेको पनि थिएन, आज उनै पत्रुसको कारणले आज 3000 जनाले एकै दिनमा पेन्टेकोस्टको दिनमा बप्तिस्मा लिए। असम्भव केही पनि छैन, हाम्रो परमेश्वरमा सबै कुराको सम्भव छ। आज हामीले कोसिस गर्नु, जब हामी कोसिस गर्छौँ, जब हामी प्रभुमा एक कदम अघि बढ्छौँ, परमेश्वरले चाहिँ 10 कदम अघि बढेर तपाईँलाई मलाई सहायता गर्नुहुने परमेश्वर है। आज हामीले जुन गवाईहरू हामीले सुनेका छौँ, आशा छ यो गवाईहरूले चाहिँ तपाईँलाई आशिष दिनुभएको छ होला। अनि म एउटा पद पढेर अन्तिम गर्नेछु, यशायाह 29:11-13। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्छौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आमेन। हाम्रो परमेश्वरले कति बेला जुन योजना, जुन विचारहरू परमेश्वरले तपाईँले मेरो जीवनमा राख्नुभयो, त्यो परमेश्वर जान्नुहुन्छ। परमप्रभुले भन्दै हुनुहुन्छ, यो 29:11-13 धेरैजनालाई थाहा हुन्छ होला है। त्यो नोक्सानीको निम्ति होइन, हानि गर्नुको निम्ति, आशा र भविष्य दिनलाई। अनि जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो प्रार्थना कति ध्यानसित सुन्नुहुन्छ, बाइबलले लेखेको छ। आज हामीले बोलेको कुराहरू आज हामीले भन्न सक्छौँ। आज हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्दाखेरि हाम्रो प्रार्थनालाई ध्यानसित सुन्नुहुने परमेश्वर होइन, एकदमै ध्यान लगाएर सुन्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हामीले मागेको कुराहरू दिनुहुने, आज भलाइ कुराहरू दिनुहुने परमेश्वर, मिठो कुराहरू बनाउने परमेश्वर है। जब हामी उहाँलाई खोज्छौँ, हामी उहाँलाई खोजेर पाउनेछौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। म वचन अन्त्य गर्नेछु। पिता परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद दिन्छु प्रभु, जुन बोलावटमा तपाईँले आज हामी हरेकलाई बोलाउनु भयो। आज प्रभु त्यो बोलावटको निम्ति तपाईँलाई धन्यवाद। प्रभु, आज हामी जुन बोलावटमा तपाईँले बोलाउनु भयो र बनाउनु भयो, त्यसैमा प्रभु तपाईँले आज हामीलाई उचाल्नुहोस्, ताकि 2007मा प्रभु आज हामी त्यो शक्तिमा, त्यो उत्साहमा गरेर प्रभु आज हामी त्यो कामहरू गर्न चाहन्छौँ जसको निम्ति तपाईँले आज हामीलाई बनाउनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको प्रेमको निम्ति, जुन प्रेममा तपाईँले आज हामीलाई आउनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको वचनको निम्ति। प्रभु तपाईँलाई धन्यवाद दिन्छु यो मिठो सङ्गतिको निम्ति, जसरी आज हामीलाई एक मनको बनाउनु भएर यो सङ्गतिले म तपाईँ एक परमेश्वरको नाममा आज हामीलाई मेला गर्नुभयो। प्रभु तपाईँ परमेश्वर पिता भलाइ गर्ने परमेश्वर, धन्यवाद। सबै कुराका लागि तपाईँलाई धन्यवाद दिँदै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
Amen, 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 amen.